हुने भइरहेछ।
तपाईँहरूसँगै सहकार्य गर्ने पनि त केही साथीहरू हुनुहुन्छ होला नि, यहाँ कुन कुन पदमा पुग्नुभयो भन्नु खोजेको क्या?
यहाँ हुन्छ भने हाम्रो एकजना हुन्छ, हामी सँगै एकै दिनको भर्ना हामी, एकजना हलदार साहब हुनुहुन्छ, अस्मिता हलदार साहब। अरू हामी हजुर, अरू हामी 11-12 जना ब्याजी हामी 12 जना हामी सिपाही नै छौँ।
अस्मिता मिस। हजुर, यो वास्तवमा भन्नुपर्दा तपाईँहरूको चाहिँ के क्वालिफिकेसनहरूदेखि लिएर के के हेरिन्छ यो पद बढ्नुको लागि चाहिँ? कि सोच पनि छ यो नगर प्रहरीमा?
खोइ त्यो चाहिँ अब भगवानै जानुन् होइन, त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन।
हजुर, होइन,
अब जस क्वालिफिकेसनै अब हेर्छ भनौँ न, एजुकेसनै हेर्छ।
एजुकेसनै हेर्छ है। काठमाडौँमा देख्नुहुन्छ नि, बाघ शैलीमा हिँड्नुहुन्छ क्या त्यहाँको नगर प्रहरीहरू, कोहीसँग झुक्दैन, डन होस् कि माफिया होस् कसैलाई छोडेको छैन क्या।
काठमाडौँमा त बाघशैलीमा यस्तो हुन्छ क्या, बाघशैली अब त्यहाँको चाहिँ अब नभयो भने 700देखि लिएर 800-900 जना छ क्या उनीहरू।
हजुर।
उनीहरू एउटा काठमाडौँ एरियामा, एरिया पनि ठुलो हो काठमाडौँ त, त्यस 800-900 भनेको थोरै होइन क्या फोर्स, उसले जे गर्नु पनि सक्छ।
हजुर। हजुर। हजुर, वास्तवमा भन्नुपर्दा तपाईँहरूसँगै लाग्ने टिममा अस्मिता मिस चाहिँ हलदार भइसक्नुभयो होइन,
उहाँ आउनुभएको त कति 2 वर्ष क्रस पो भइसक्यो होला, लगभग 2 वर्ष क्रस छ।
क्रस भइसक्यो है।
तर हाम्रो चाहिँ अब खै करारको जागिर भएर हो कि अस्मिता हलदार साहब पनि कराएर हामी सँगैको निम्ति, तर खोइ उहाँ अब त्यस्तो भयो क्या, हाम्रो ठिक्क हलदारको कोटा खाली भयो, उहाँहरू प्रतिस्पर्धामा आउनुभएको, एउटा एकजना चाहिँ सिनियर दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ सोह्र भइहाल्नुभयो।
हजुर। हजुर,
अनि हामी चाहिँ प्रतिस्पर्धा गर्दाखेरि उहाँको नाम निस्केर उहाँ चाहिँ बडा हुनुभएको।
जे भने पनि फिल्डमा भिड्नु त पऱ्यो नि होइन सर?
फिल्डमा त भिड्नुपर्छ, इन्टरभ्यूहरू दिनुपर्छ होइन, क्वालिफिकेसन हेर्नुपर्छ आफ्नो।
हजुर, क्वालिफिकेसन हेर्नु पर्ने रहेछ सर। अब अलिकति
क्वालिफिकेसन त म्याक्सिमम् अहिले +2 नै होला हौ। अहिले हामी
जागिर खानुको लागि चाहिँ +2 नै रहेछ तपाईँहरूको।
हुँदा चाहिँ थिएन, पहिले हामी हुँदा चाहिँ थिएन।
हजुर। हजुर।
हामीबाट 8 पास पनि 10 पास जेस नर्मली यो पुलिसको छ नि बेसिक नर्मली त्यति नै थियो हाम्रो हुँदाखेरि।
हजुर। हजुर, सेलरी पनि सेम त हो तपाईँहरूको होइन?
सेम। अनि हामी आइसकेपछि चाहिँ पछाडिकोहरू चाहिँ +2मा आएकोहरू।
तपाईँले त 8 वर्ष भइसक्यो भनेपछि दुई चारवटा मेयरहरूसँग सङ्गत गर्नुभयो है?
हजुर, ठिक्क हाम्रो भर्ना छनौट गर्दाखेरि चाहिँ तारा सुब्बा हुनुहुन्थ्यो उहाँ। अहिले चाहिँ ठिक्क हामी लगभग आउने बेला, हामी आउँदाखेरि भनौँ न उहाँको स्वर्ग हुनुभयो, स्वर्गवास जानुभयो तारा सुब्बा।
हजुर, स्वर्गवास जानुभयो तारा सुब्बाज्यू। हजुर।
अनि त्यहाँबाट कार्यवाहक मन्जु भण्डारी हुनुहुन्थ्यो, उहाँ पनि मेयर पनि हुनुभयो, मेयर पनि चलाउनु भयो।
हजुर,
अनि तिलक सर आउनुभयो थियो, तिलक सर पनि आउनुभयो। अनि अहिले हर्क साम्पाङ सर हुनुहुन्छ।
हर्क साम्पाङज्यू अहिले अन्तिममा है।
हजुर, अहिले हुनुहुन्छ। त्यस 3जना।
वास्तवमा भन्नुपर्दा अलिकति विकासतिर जोड्न चाहन्छु तपाईँलाई। एकैचोटि धरान चमत्कार विकासै भयो, पार्कहरू बन्यो, रोडहरू बन्यो, परिवर्तनै भयो भनेर चाहिँ तपाईँले कुन मेयरलाई स्वीकार्नुहुन्छ अलिकति पहिलो नम्बरमै?
पहिलो नम्बरमा अब हामीलाई चाहिँ अब जो मेयर भए पनि अब हामी चाहिँ ड्युटी गर्ने मान्छे हो होइन, अब आदेशको हो, हजुर आदेशको पालना गर्नैपर्छ।
हजुर, विकासको हिसाबमा अलिकति।
मभन्दा माथिकोले मलाई यो गर भनेर गर्नैपर्छ हामीले होइन।
हजुर।
हाम्रो च्यानलले कमान्डसिप हुन्छ अब होइन, हामीले नर्मली हेर्दा पनि हर्क साम्पाङ सरले गरेको देखिन्छ क्या अब भनौँ न परिवर्तन चाहिँ।
हजुर, परिवर्तन गर्नुभयो है।
हजुर।
हिजोले तपाईँहरूले कतिको समन्वय गर्दै हुनुहुन्छ धरानमा? अलिकति यो टेम्पू अनि सफारीहरूले चाहिँ अलिकति बाटो क्रसमा चाहिँ अलिकति धेरै नै जताभावी गरेको देख्छौँ हामी पनि, पटक पटक परिसक्यौँ। तपाईँहरूकै आँखा अगाडि धेरैचोटि त ग्रिनरी छेउछाउ एक्सिडेन्ट पनि भएको हामीले देख्यौँ।
हजुर,
अलिकति कतिको समन्वय गर्दै हुनुहुन्छ तपाईँहरूले अब ट्राफिकहरूसँग?
हामीले समन्वय गर्छौँ हामीले। हजुर, एक त हामीले एउटा चाहिँ डस्टबिनको चलाएको छौँ धरानमा। हामीले टेम्पू सफारीमा अनिवार्य रूपमा उयो हुनु पऱ्यो डस्टबिन।
त्यो एकदम राम्रो छ। हजुर।
डस्टबिन छैन भने हामीले सुरुमा पहिले पहिले वार्निङ दिइसकेको, हामीले वार्निङ दिइसकेकोहरूलाई चाहिँ हामीले डाइरेक्ट जरिमाना गर्ने छौँ।
हजुर, जरिमाना तिराउन थाल्नुभयो है?
डाइरेक्ट जरिमाना तिराएको पनि छौँ।
कहिलेदेखि सर यो फेरि
हाम्रो यो भइसक्यो, यो लगभग 1 वर्ष लगभग हुन पो लाग्यो होला हौ।
जरिमाना है?
जरिमाना लगभग 1 वर्ष 5-6 महिना चाहिँ भयो।
तपाईँ हामीले गर्वको साथ भन्न सकिन्छ हर्क साम्पाङज्यू धरानको जब मेयर भएर आइसकेपछि त धरान एकदम क्लिन भयो नि है?
क्लिन छ धरान, पहिलेदेखि नै स्वस्थ सुन्दर हो।
सुन्दर।
बाहिरको मान्छेले भन्ने हो होइन, स्वस्थ सुन्दर पहिलादेखि हुनुभयो।
हजुर, सहर हो।
हजुर, अहिले अलिकति, अहिले पनि छ, अहिले पनि पहिलेभन्दा अलिकति माथि नै छ अलिकति।
हजुर, अब यस्तो पार्कहरू राम्रो राम्रो बन्दैछ।
हजुर,
अनि होटलहरू व्यवसाय गर्नेहरूलाई कतिको कारबाहीमा गर्दै हुनुहुन्छ अहिले?
हामीले त्यो अनुगमन त हामी गर्छौँ, धेरैले कारबाही खाएर जरिमाना पनि तिरेको छ यो विषयमा चाहिँ।
हजुर।
अनि यो सवारी साधनहरू, गाडीहरू छन्, ठुल्ठुलो गाडीहरू अब बजारतिर धुवाँ उडाउँदै हिँड्छ नि, उनीहरूले पनि जरिमाना तिरेको छ।
हजुर। हजुर। हजुर, यो खाद्यान्न हुँदी कतिको तपाईँहरूले छर्के हान्नुहुन्छ अब?
खाद्यान्नतिर हानिरहेको छौँ हामीले। अस्ति यो कृषिमा मात्रै होला हामीले लगभग 3 पिकअप लगभग 2000 क्रस मासतिर चाहिँ हामीले कोपीमा विषादी भेटेर हामीले त्यसलाई खाल्टोमा खनेर पुरेको पनि।
हजुर।
अनि बजारमा लाँदै गरेको पनि त्यो सब निरीक्षण गरेर बजार बजार गएर जस्तै सब्जी मन्डीहरूतिर गएर हामीले विषादी टेस्ट गर्दै अलिकति उनीहरूले बेच्नु राखेकोहरू पनि हामीले एउटा पिस हुन्छ कि आधी काटेर हुन्छ कि लिएर टेस्ट गराउँदै अब छैन भने उनीहरूलाई बेच्नु दियो, छ भने चाहिँ सबै दोकानदेखि ल्याउँदै हामीले त्यसो गरिरहेको छौँ त्यो चाहिँ।
हजुर। वास्तवमा भन्नुपर्दा तपाईँहरूले देशको लागि एकदमै राम्रो योगदान गर्नुभएको छ। मेयर हर्क साम्पाङज्यूसँग काम गर्नु कतिको सहज भयो? तपाईँ त प्रायः सबै मेयरहरूसँग हिँडिसके भन्नुभयो नि त तपाईँले।
हजुर, सहज त ठिकै छ, अब हामी काम गर्नै आएको हो, 24 घन्टा गर्ने हो, सहज त ठिकै छ, सहज हुन्छ, सहज गर्ने वातावरणमाथि गएर हामीलाई कमान्डर साहबहरूले दिइहाल्नुहुन्छ यहाँ, अब हामीले गर्ने ड्युटी हो।
हजुर हजुर। सुरु सुरुमा तपाईँ मेयर हर्क साम्पाङज्यूको टिममा पनि हिँड्नु त होइन, एक वर्ष अगाडि?
हजुर, सुरुमा 1-1.5 वर्ष यो ट्याङ्कीहरू बनाउँदा यहाँ एकचोटि यहाँ थिएन, खोलामा जम्प हान्ने पनि मै हो त्यतिखेर।
त्यही त मैले सामाजिक सञ्जालमा देखेको थिएँ।
हजुर, त्यतिखेर जस गरियो सुरु सुरुमा, अहिले पनि हुन्छ, सिफ्ट हुन्छ अहिले हाम्रो। अब हामी पुरानो टोलीहरू नयाँ टोलीलाई पनि पुरानो टोलीलाई पनि, पुरानो टोली चाहिँ अलिकति अनुभवी हुन्छ र त्यहाँ सिफ्ट गर्दै।
हजुर हजुर। तर धरानको मेयर हर्क साम्पाङज्यू हेर्दाखेरि एकदमै साहसी जस्तो लाग्छ। तपाईँहरूले खासै उहाँलाई हुन्छ नि सेक्रेटरी दिएको देख्दिनँ, यो खास के हो?
हजुर,
बालेन शाहलाई चाहिँ राजा महाराजा जस्तो नगर प्रहरीहरूले घेरेर हिँडाउनुहुन्छ, त्यति गरेन भने जनताहरूले त्यहाँनिर अगाडि एक पाइला बढ्नै पाउँदैन क्या, त्यस्तो माहौल छ काठमाडौँको।
होइन
तर तपाईँहरू चाहिँ खासै सेक्रेटरी गरेको देख्दिनँ क्या, कि परबाट हेरिराख्नुहुन्छ के छ
हाम्रो यस्तो हुन्छ सिफ्ट होइन, हामी अगाडि पछाडि त हामी भइरहेको हुन्छौँ। अब गएर अगाडि नै नहुँदा पनि हामी जस अब मै भन्ने होइन, अब हामी जस नगर प्रहरी सरहरू हुनुहुन्छ, च्यानलका सरहरू हुनुहुन्छ क्या, वरिपरि कतै हुनुहुन्छ, उहाँको अब संवाददाताहरू पनि सँगै हुनुहुन्छ नि त।
भइराख्नु भएको त? नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा आज चाहिँ हामीसँग धरान उपमहानगरपालिकाको चाहिँ नगर प्रहरी सर हुनुहुन्छ, सुजन बस्नेत सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार, धन्यवाद तपाईँलाई।
हजुरले यो हुन्छ नि अहिलेसम्म जागिर खानुभएको कति वर्ष भयो सर? अलिकति सुरुबाटै जाउँ न।
जागिर हामीले कति 75 सालमा खाएको हो, 75 साल, अहिले अब यो भदौमा खाएको, भदौ लगभग 7 पुरा पुगेर 8मा हिँड्दैछ अब भदौदेखि।
हजुर, कस्तो भइरहेछ आफ्नै देशमा तपाईँहरूले त होइन अब जागिर गरिराख्नु भएको छ, कति युवाहरू त अब विदेश छिन्नु बाध्य भएको छ हाम्रो देशमा चाहिँ अलिकति होइन राजनैतिक माहौल राम्रो नभएकोले गर्दाखेरि।
माहौल राम्रै छ, अब आफ्नै ठाउँ हो धरान, अब आफ्नै हो, जन्मेको यहीँ हो, पुर्खा अबदेखि नै बाउबाजेदेखि नै यहीँ हुनुहुन्छ। हामी उता मेरो घर चाहिँ धरान 17 उता पटनाली, अब हजुर धरानै हो, धरानको जस अब आफ्नै ठाउँमा आफ्नै स्थायी आफ्नै बसोबास गरेको ठाउँमा गर्नु मजै हुन्छ, राम्रै हुन्छ, घर पाई जागिर हुन्छ।
हजुर, पढ्नाले त्यही त एकदम खुसीको कुरा लाग्यो तपाईँसँग यो मेरो पहिलो संवाद हो।
हजुर।
वास्तवमा भन्नुपर्दा तपाईँसँगै होइन एकै दिन एकै वर्ष हुन्छ नि अब जागिर खानु भएको व्यक्तित्वहरू अहिलेसम्म कुन कुन पदमा पुग्नु सफल हुनुभयो?
भन्दा हामी लगभग हामी जम्मा गरी मेरो लटमा हामी जम्मा गरी 18जना भएको हो।
हजुर,
18जनामा हामी 18जनामा कोही अब जागिर खाँदै सिलसिलामा कोहीलाई अब अहिले भएन, कोही जागिर छोडेर उता बाहिरतिर पनि गएको छ, विदेश पनि गएको छ, जागिर छोडेर कोही बिहे गरेर प्रायः म्याक्सिमम् अब अर्को भनौँ न अर्को फाट खोजेर उनीहरूलाई अब आउट कन्ट्रीतिर जाने क्रम छ, अहिले पनि भइरहेछ, मान्छेले ट्राई धेरै हाम्रो यहाँ धेरै नै गरिरहेछ गर्नु चाहिँ, हुने गइरहेछ।
विदेश पनि जानुभयो है? हजुर, अरू आउट कन्ट्रीतिर। हजुर, तपाईँहरूसँगै सहकार्य गर्ने पनि त केही साथीहरू हुनुहुन्छ होला नि यहाँ, कुन कुन पदमा पुग्नुभयो भन्नु खोजेको क्या?
यहाँ हुन्छ भने हाम्रो एकजना हुन्छ, हामीसँगै एकै दिनको भर्ना हो हामी, एकजना हलदार साहब हुनुहुन्छ, अस्मिता हलदार साहब। अरू हामी हजुर अरू हामी 11-12जना ब्याजी हामी 12जना हामी सिपाही नै छौँ।
अस्मिता मिस। हजुर, यो वास्तवमा भन्नुपर्दा तपाईँहरूको चाहिँ के क्वालिफिकेसनहरूदेखि लिएर के के हेरिन्छ यो पद बढ्नुको लागि चाहिँ? कि सोच पनि छ यो नगर प्रहरीमा?
खोइ त्यो चाहिँ अब भगवानै जानुन् होइन, त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन।
हजुर हजुर, होइन
अब जस क्वालिफिकेसनै अब हेर्छ भनौँ न, एजुकेसनै हेर्छ।
एजुकेसनै हेर्छ है। हजुरले कतिसम्म अध्ययन गर्नुभएको छ?
मेरो +2 छ।
+2।
हजुर
यो सिलसिलामा तपाईँले स्टडी गर्दै हुनुहुन्छ कि गर्नु? तपाईँहरूलाई त सेवा सुविधा एकदमै राम्रो छ। कसरी मैले थाहा पाएको भने बालेन शाहको नगर प्रहरीहरूसँग चाहिँ मेरो एकदम निकट छु त्यहाँको होइन, त्यहाँको सरहरूले चाहिँ भन्नुहुन्छ पढ्नु पनि पाइँदो रहेछ क्या, पढ्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर पढ्न पाइन्छ अलिअलि। अब जस म पनि म भन्दा नि अरूहरू पढ्नेहरू पढ्दैछ, मै नभनौँ अरू पनि पढ्दैछ।
हजुर
पढ्नेहरू वातावरण अलिअलि मिलाएर ड्युटी अब जहिले चाहिँ फेरि अब म पढ्छु भनेर आएको होइन हुन्छ, अब ड्युटी म गर्छु 24 घन्टा सेवा सुविधा दिन्छु भनेर आएको हो।
हजुर, इक्जाम दिनु जान त पाइयो नि।
एक्जाम दिनु चाहिँ अब नर्मली अब बेसी घरमै यसो आफूले पढ्ने हो, अनि अब कलेज जानु चाहिँ पाइँदैन, अनि एक्जामको दिन चाहिँ पाइन्छ, एक्जाम दिनु त पाइन्छ।
हजुर, कतिको गर्व लाग्छ यो ड्रेस त जब बालेन शाह मेयर हर्क साम्पाङ ज्यूहरूको उदय भएपछि त बरु नेपाल प्रहरीहरूलाई विश्वास गर्दैन तर तपाईँहरूलाई त्यति धेरै विश्वास गर्छ नि।
विश्वास गर्छन्, अब आफ्नै ठाउँ हो, विश्वास त हुन्छ। विश्वास पहिलेको भन्दा अलिकति जोस हो कि भन्ने हो, हो कि जस्तो हो।
काठमाडौँमा देख्नुहुन्छ नि, बाघशैलीमा हिँड्नुहुन्छ क्या त्यहाँको नगर प्रहरीहरू, कोहीसँग झुक्दैन, डन होस् कि माफिया होस् कसैलाई छोडेको छैन क्या।
काठमाडौँमा त बाघशैलीमा यस्तो हुन्छ, बाघशैली अब त्यहाँको चाहिँ अब नभएको नि 700देखि लिएर 800-900 जना छ क्या उनीहरू।
हजुर हजुर हजुर
उनीहरू एउटा काठमाडौँ एरियामा, एरिया पनि ठुलो हो काठमाडौँ त, त्यस 800-900 भनेको थोरै होइन क्या फोर्स, उनीहरूले जे गर्नु पनि सक्छ क्या उनीहरूले चाहिँ चाह्यो भने।
हजुर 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 हजुर। तर तपाईँहरूको पनि त चर्चा परिचर्चा छ नि त। वास्तवमा भन्नुपर्दा मैले यो प्रश्न किन तपाईँलाई राख्नु खोज्दैछु भने सर, हिजो बालेन शाह हर्क साम्पाङज्यू मेयरहरूको उदय नहुँदा चाहिँ तपाईँहरू क्यामेरा पछि भएरै हो चर्चा परिचर्चा नभएको?
होइन, ड्युटी त हामी पहिल्यैदेखि गरेको हो होइन, पहिलेको मेयरहरूदेखि नै ड्युटी त गरिरहेको। अब जस अहिले अलिकति पर्यटकीयहरू ठाउँ भएर हामी त्यहाँ ड्युटीमा भएर चाहिँ अलिकति देखा परेको हो मात्रै हो। ड्युटी त पहिला पनि गर्ने हो, अहिले पनि ड्युटी नै हो।
अहिले चाहिँ जे होस् यता मेयर हर्क साम्पाङज्यू आएपछि धरानमा त एउटा विकासले त आकाशै चुम्यो नि त होइन?
हजुर।
तपाईँहरू सायद यहाँ पहिले झुकेर पनि आउनुहुन्न थियो होला यो एरिया।
होइन, हामी गस्तीमा यो खानेपानीको हुँदाखेरि पहिले यहाँ खानेपानी गर्ने यहाँ माथि त्यतिखेर आउँथ्यौँ हामी गस्तीमा।
हजुर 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 हजुर,
जस अहिले यहाँ गाडीहरू थियो त्यतिखेर हामी जस माथि ट्याङ्कीसम्म चाहिँ जान्थ्यौँ हामी गस्तीमा जान्थ्यौँ।
गस्तीमा है। तर यसरी अहिले जस्तो रातभरि ड्युटी गर्नुहुन्न थियो।
ड्युटी त्यसरी उता अर्को ठाउँ पर्दो, यो ठाउँमा चाहिँ पर्दैन थियो।
नाइटमा तपाईँहरूको ड्युटी त 24 घन्टा होला होइन?
हजुर, हामी यहाँ छौँ अहिले, हामी यहाँ दुईजना छौँ नाइट हेर्ने। अब सुरु भएको मेरो ड्युटी, अनि साथीलाई सिफ्ट गरेँ, अब भोलि बिहानसम्म हेर्नुपर्छ यहाँ।
नाइट। हजुर हजुर, दिनभरि सुत्नुभयो रातभरि अब?
दिनभरि सुत्ने हुँदा नि घर जानु पाइँदैन, यसो जाने अफिसमै खाना खाने, स्ट्यान्ड बाई बस्ने, केही परिहाल्यो भने दिउँसो जाने हो।
हजुर,
अनि फेरि यहाँ 4 बजे 3:30 बजे आफ्नो तरिकाले आउने यहाँ, अनि आएर एकछिन बस्ने, अनि सिफ्ट गर्ने पालो बिहानदेखिको पालो।
सुत्नु त पर्यो होला नि सर, कति घन्टा सुत्नुहुन्छ तपाईँहरू? अब 24 घन्टा ड्युटी हो फेरि प्रहरी नगर प्रहरीहरूको टाइमै हुँदैन है।
सुत्ने त हाम्रो टाइमै हुँदैन हौ। हजुर, टाइमै हुँदैन। दिउँसो अब बिहान यहाँदेखि गएर एकछिन सुत्ने हो, खाना खाने हो, एकछिन सुत्ने हो, फेरि अब त्यो ब्यारेकमा यता जाने उता जाने, ड्युटी यता पर्छ, खोला गस्ती जानुपर्छ, त्यही भएर चाहिँ अलिक सुत्न जस मिल्छ मिल्नु चाहिँ, त्यस्तो साह्रो चाहिँ सुत्न चाहिँ मिल्दैन।
हजुर, सायद अब त यत्रो 8-9 वर्ष भइसक्यो, तपाईँहरू त पुरा देशभक्ति भइसक्नु भयो होइन?
हजुर, 8 वर्ष भइसक्यो, अब त्यस्तै देशभक्ति नै हो।
वास्तवमा भन्नुपर्दा तपाईँहरू सँगै लाग्ने टिममा अस्मिता मिस चाहिँ हलदार भइसक्नुभयो होइन?
उहाँ आउनुभएको त कति 2 वर्ष क्रस पो भइसक्यो होला, लगभग 2 वर्ष 2 वर्ष क्रस हो।
क्रस भइसक्यो है।
तर हाम्रो चाहिँ अब खै करारको जागिर भएर हो कि अस्मिता हलदार साहब पनि करार हो, हामी सँगैको निम्ति, तर खोइ उहाँ अब त्यस्तो भयो क्या, हाम्रो ठिक्क हलदारको कोटा खाली भयो, उहाँहरू प्रतिस्पर्धामा आउनुभएको, एउटा एकजना चाहिँ सिनियर दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ सोह्र भइहाल्नुभयो।
हजुर हजुर हजुर,
अनि हामी चाहिँ प्रतिस्पर्धा गर्दाखेरि उहाँको नाम निस्केर उहाँ चाहिँ बडा हुनुभएको।
जे भने पनि फिल्डमा भिड्नु त पऱ्यो नि होइन सर?
फिल्डमा त भिड्नुपर्छ, इन्टरभ्यूहरू दिनुपर्छ होइन, क्वालिफिकेसन हेर्नुपर्छ आफ्नो।
हजुर हजुर, क्वालिफिकेसन हेर्नु पर्ने रहेछ सर। अब अलिकति
क्वालिफिकेसन त म्याक्सिमम् अहिले +2 नै होला हौ। अहिले हामी
जागिर खानुको लागि चाहिँ +2 नै रहेछ तपाईँहरूको।
हुँदा चाहिँ थिएन, पहिले हामी हुँदा चाहिँ थिएन।
हजुर हजुर हजुर
हामी 8 पास पनि 10 पास जस नर्मली यो पुलिसको छ नि बेसिक नर्मली त्यति नै थियो हाम्रो हुँदाखेरि।
हजुर हजुर, सेलरी पनि सेम त हो तपाईँहरूको होइन?
सेम हो। अनि हामी आइसकेपछि चाहिँ पछाडिकोहरू चाहिँ +2मा आएको हो।
अलिकति तपाईँहरूको सेवा सुविधा भन्नु मिल्छ भने सर प्लिज। अब कति
सेवा सुविधा मिल्छ। अब यस्तो हो, पुलिस नेपाल प्रहरी सर हो, तर हाम्रो रासन हुन्छ, हाम्रो बिमा हुँदैन, सञ्चय कोषहरू हुँदैन।
हुँदैन है,
जति अब हातमा आयो महिनाको त्यति नै हो, केही हुँदैन हाम्रो अरू चाहिँ।
त्यति नै हो है। हजुर,
हाम्रो स्वास्थ्य बिमा पनि छैन, जीवन बिमा केही छैन, अनि सञ्चय कोषहरू केही छैन।
अलिक दुःखदै खबर हो है यो।
दुःख चाहिँ अब
अब सञ्चय कोषसम्म चाहिँ भइदिएको भए होइन, पछि रिटायर हुँदा पनि त्यसले केही गर्न सकिन्थ्यो भन्ने हुन्थ्यो नि त।
हजुर, हजुर मैले अब लगभग 7 वर्ष भयो, अब 8 वर्ष यो भदौदेखि हिँड्दैछ भनौँ न, महिनादेखि 8 वर्ष भयो।
हजुर
म जस्तो आएँ नि जागिर खानु, 75 सालमा म भोलि नै जागिर छोड्यो भने म त्यस्तै जानुपर्छ क्या, एक रुपियाँ पनि लानु पाउँदिनँ क्या, त्यही दुःख चाहिँ लाग्छ।
हजुर। हजुर हजुर
अब यत्रो गरियो, अब अझै म भन्दा पनि अझै भाइहरू नयाँ भाइहरू छ क्या, अब भर्खर भर्खरको उमेर छ, उनीहरू +2 पास गरेको छ।
हजुर हजुर
+2 पास गरेपछि त अब राम्रो देश जानु पनि ट्राई पनि गर्दैछ, कतिले भएको पनि छैन, अनि कति चाहिँ ट्राई पनि गर्दैछ क्या अझै।
हजुर।
अनि उनीहरूको भविष्य अलिकति छैन जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमा भन्दा यसो सञ्चय कोषबाट आफ्नै सेलरीबाट काटेर राखिदिएको भए पनि होइन?
हामीले पनि त्यही भनेको सेलेरीहरूबाट आधी काटेर आधी यतैबाट हालिदिएर गर्दा पनि नभएको भने हामी अब 8-9 वर्ष जागिर छोड्दा पनि अलिअलि चाहिँ हुन्थ्यो क्या बचत। तर अब हजुर, अब हामी आउँदा एक रुपियाँ पनि नल्याएको, अब भोलि मैले अब 8 वर्ष जागिर गरेँ, म भोलि निस्क्यो भने एक रुपियाँ पनि पाउँदिनँ क्या, त्यही हाम्रो चाहिँ।
हजुर, बिजनेस गर्नुको लागि। हजुर हजुर। तर तपाईँहरू एकदमै देशभक्ति हुनुहुन्छ, किनभने नेपालमा त अब प्रहरीहरू त धुरु धुरु रुनु भएको छ, प्रहरीको होइन अब इन्सपेक्टरहरू भनौँ न, असहाय सहीहरू त रुनु भएको छ।
हजुर हजुर
यो अलिकति हाम्रो नेपाल देशले तपाईँहरू जस्तो कर्मचारीहरूलाई भने जस्तो सेलरी चाहिँ दिनु सकेन है सर?
हजुर। सेलरी अब नर्मली अहिले हेर्दाखेरि महँगी अनुसार चाहिँ अब सेलेरी अलिक कम हो, तर सेलेरी त ठिकै छ, तर अरू फाल्टो सेवा सुविधा चाहिँ छैन क्या।
जनप्रतिनिधिहरूको हेरौँ न कस्तो राम्रो छ।
जनप्रतिनिधिहरूको उहाँको अब उहाँकै ठाउँमा ठिक होला, अब हामीलाई त जे जन हामीलाई थाहा पनि हुँदैन कसको के कसको के, हामीलाई त जब हाम्रो फाँटको हुन्छ नि, हाम्रो फाँटको मात्रै थाहा हुन्छ सेलेरीहरू।
हजुर हजुर हजुर। होइन, हामीले यसो इन्डिया र नेपाललाई कम्पेयर गर्दाखेरि अब एकदम राम्रो छ नि त।
ए त्यो त हजुर,
अब त्यसै नेपालीहरू ब्रिटिस आर्मी सिङ्गापुर किन जानु बाध्य भयो हो नि त, त्यो त पैसा हेरेर हो नि त।
त्यो त आकाश पातालको फरक छ नेपाल र उता इन्डिया त आकाश पाताल।
हजुर हजुर
मेरो साथी लगभग मेरो भाइहरू पनि छ कति इन्डियन आर्मी लागेको, उनीहरू जस 1.5-2 वर्ष भयो, 2-3 वर्ष भयो जागिर गर्नेहरू, तिनीहरूको 70, 80, 65 हुन्छ क्या सेलेरी।
हजुर। अभियसली मलाई पनि राम्रै थाहा छ सर त्यतातिर त।
त्यति चाहिँ त्यति चाहिँ मजाले हुन्छ क्या।
सर अलिकति म अब तपाईँलाई म सुरुवाती फेजतिर जोड्न चाहन्छु। तपाईँले त 8 वर्ष भइसक्यो भनेपछि दुई चारवटा मेयरहरूसँग सङ्गत गर्नुभयो है?
हजुर, ठिक्क हामी हाम्रो भर्ना छनौट गर्दाखेरि चाहिँ तारा सुब्बा हुनुहुन्थ्यो उहाँ। अहिले चाहिँ ठिक्क हामी लगभग आउने बेला, हामी आउँदाखेरि भनौँ न, उहाँको स्वर्ग हुनुभयो, स्वर्गवास जानुभयो तारा सुब्बा।
हजुर। स्वर्गवास जानुभयो तारा सुब्बाज्यू। हजुर
अनि त्यहाँबाट कार्यवाहक मन्जु भण्डारी हुनुहुन्थ्यो, उहाँ पनि मेयर पनि हुनुभयो, मेयर पनि चलाउनु भयो।
हजुर।
अनि तिलक सर आउनुभयो थियो, तिलक सर पनि आउनुभयो। अनि अहिले हर्क साम्पाङ सर हुनुहुन्छ।
हर्क साम्पाङज्यू अहिले अन्तिममा है।
हजुर, अहिले हुनुहुन्छ। त्यस तिनजना।
वास्तवमा भन्नुपर्दा अलिकति विकासतिर जोड्न चाहन्छु। तपाईँलाई एकैचोटि धरान चमत्कार विकासै भयो, पार्कहरू बन्यो, रोडहरू बन्यो, परिवर्तनै भयो भनेर चाहिँ तपाईँले कुन मेयरलाई स्वीकार्नुहुन्छ अलिकति पहिलो नम्बरमै?
पहिलो नम्बरमा अब हामीलाई चाहिँ अब जो मेयर भए पनि अब हामी चाहिँ ड्युटी गर्ने मान्छे हो होइन, अब आदेशको हो, हजुर आदेशको पालना गर्नैपर्छ।
हजुर हजुर। विकासको हिसाबमा अलिकति।
मभन्दा माथिकोले मलाई यो गर भनेर गर्नैपर्छ हामीले होइन।
हजुर
हाम्रो च्यानलले कमान्डसिप हुन्छ अब होइन, हामीले नर्मली हेर्दा पनि हर्क साम्पाङ सरले गरेको देखिन्छ क्या अब परिवर्तन चाहिँ।
हजुर। परिवर्तन गर्नुभयो है।
हजुर
हिजो अब तपाईँ हामीले यो पार्कहरू बन्छ भनेर कल्पनै गरेको थिएनौँ।
हजुर, यो चाहिँ कल्पना चाहिँ गरिएको थिएन। जस हामी आउँथ्यौँ ड्युटीमा, तर अब यो बनिन्छ यस्तो बनिन्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएनौँ।
हजुर। तपाईँहरू भनेको त माथिबाट जति फुल पावर दियो त्यति नै काम गर्ने हो नि होइन?
हजुर हजुर, पावर दिने हो। पावर चाहिँ अब यो ड्युटी चाहिँ अब ड्युटी अनुसार हुन्छ क्या हाम्रो। अब बजार ड्युटी हुनेलाई बजारमा त्यही अनुसार गर्नुपर्छ, या मासतिर हुने मासतिर।
हजुर हजुर।
अहिले खोला नालातिर पनि छ।
राति राति पनि अब बालुवा गिटी चोरी हुन्छ भन्नुहुन्छ।
राति गस्ती जानुपर्छ नि, एकचोटि त जानैपर्छ। राति गस्ती जान्छौँ, दिउँसो पनि जान्छौँ, गस्ती त गइरहेको छौँ हामी। ड्युटी पनि छ नि अहिले हाम्रो खोलातिर, पुरै खोलामा ड्युटी हुन्छ।
हजुर हजुर
कोका खोलातिर पनि जानुपर्छ ड्युटी, त्यता पानीको मुहान हेर्नु, त्यहाँ एकजना जानैपर्छ ड्युटी।
हजुर। पानीको राति पनि?
राति त त्यहीँ हुनुहुन्छ एकजना मान्छे, उहाँकै खानेपानीकै कर्मचारी भनौँ न, अब कोकाबाट उहाँ स्थानीय उहाँकै कोका खोलाकै मान्छे हुनुहुन्छ एकजना, हेर्नुहुन्छ उहाँले राति चाहिँ।
हजुर। आफ्नो पेसालाई हेरेर कतिको खुसी हुनुहुन्छ? आफ्नै देशमा रोजगार गर्नुभएको छ, यति धेरै भयो, जागिरमा हुनुहुन्छ।
खुसी त खुसी लाग्छ, अब सेवा सुविधा हेर्दा चाहिँ दुःखी लाग्छ क्या। अब यत्रो धेर खट्नुपर्छ 24 घन्टा, अब दुःख लाग्छ क्या त्यहाँ चाहिँ आफ्नो।
हजुर
अब आज हामीले अब घरमा मिठो मसिनो खायौँ भन्दा पनि अलिक गाह्रो गाह्रो पर्छ क्या, एक दिन खाइन्छ भोलिपल्ट चाहिँ हुँदैन।
हजुर हजुर। फ्यामिली पाल्नु अलिक गाह्रै छ है तपाईँहरूलाई।
हजुर, फ्यामिली पाल्नु चाहिँ गाह्रै पर्छ। अब के फ्यामिलीको मान्छे अब पहिलादेखि हुनु पऱ्यो पुरै होइन। अब नयाँ अब एकजनाले कमाएर घरको मान्छे फ्यामिली चाहिँ पाल्न गाह्रै पर्छ।
हजुर हजुर। यो तपाईँहरूको जागिर सालै पछि हुन्छ नि सेलरी बढ्ने हो कि के छ त्यसमा?
सेलेरी त सालै पछि हुँदैन, नर्मली नेपाल सरकारले जहिले बढाउने हो त्यही हो नर्मली।
तैँले है
हजुर, नेपाल सरकारको अब अहिले कति 2 वर्ष 3 वर्ष लगभग होला नबढेको, 3-4 वर्ष लाग्नु पो लाग्यो होला नबढेको।
नयाँ मेयर आउने बित्तिकै बढ्छ भनेर हुँदैन है?
त्यस्तो हुँदैन, हुँदैन त्यस्तो। हामीले चाहिँ माथिबाटै तोकेर आउनुपर्छ। नेपाल सरकार जब कर्मचारीहरूको सेलेरी बढ्छ नि त्यही अनुसार हो हाम्रो पनि हुने हो।
हजुर हजुर। भविष्य अलिक डामाडोलै रहेछ है तपाईँहरूको पनि।
डामाडोले अब डामाडोल अब भर्खर अब नयाँ भएर आउँदैछ, एक वर्ष हुन आँट्यो होला। उनीहरू पनि अब सुरुमा त अब कस्तो हुन्छ, सुरुमा जोस हुन्छ, जागर हुन्छ।
हजुर
अहिले पनि जोस जागर त छँदैछ आफ्नो ठाउँमा गर्नु हो।
हजुर हजुर
यस अब सुरुको जस्तो हुँदैन क्या, सुरुमा चाहिँ अब यही गर्नुपर्छ, जोस जागर त छ। अब हामी जति पुरानो हुँदै गएपछि अलिअलि मन मर्दै जाँदो रहेछ क्या। अब यहाँ सुन्नु, अब सँगैको साथी 2 वर्ष अगाडि बढुवा भयो, त्यसमा अलिकति जस केही नभए मन त हुन्छ नि त।
हजुर हजुर
अब 2-2.5 वर्ष नभए कमसेकम 2-3 महिनाको फरक हुँदा पनि, एक वर्षको फरक हुँदा मतलब हुँदैन क्या।
हजुर हजुर। अभियसली हामी चाहिँ
ऊ पनि हो हामी पनि हो, तर अब उहाँ भएको त्यत्रो भइसक्यो।
सङ्घाइको। हजुर हजुर।
अनि सँगै म सँगै भएको म मात्रै होइन, मेरो साथीहरू सबै होस् हुँदाखेरि भन्ने हो क्या म चाहिँ।
त्यो त अब हामीले हेर्दा पनि अलिक पीडितै हुनुहुन्छ, किनभने अब कति अहिले भने त मैले तपाईँलाई अघि नै दिइसकेँ त, अब सही असहीहरूले पनि अहिले नेपाल प्रहरीको जागिर अब होइन पेन्सिङ हुन्थ्यो र त छोडेर कोरियन भाषा पढ्दै कोरिया जाँदै हुनुहुन्छ क्या। तपाईँहरूले त अब देशको लागि यत्रो योगदान गर्नुभएको छ, अलिकति अब सञ्चय कोषहरू काटिदिएको भए चाहिँ राम्रो हो नि त।
हजुर, सञ्चय कोषहरू अब हाम्रो स्वास्थ्य बिमाहरू भए अलिकति के अब हामीलाई केही भयो भने छैन क्या। अब अहिले हामी यहाँ बिरामी भयो भने आफ्नै पैसाले खर्च गर्ने सबै।
हजुर।
बिमाहरू छ भने छैन, बिमाहरू भयो भने कमसेकम जीवन बिमाहरू भयो भने त केही त हुन्छ नि त, राहत त अलिअलि।
राज्यबाट केही छैन है? हजुर हजुर
तर सञ्चय कोष पनि अब अहिलेसम्म भएको भए हाम्रो एउटा ग्रेड दिँदैन, ग्रेड दिएको भएको भए अहिले हामीले 5-6 ग्रेड त खाइन्थ्यो, 6-7 ग्रेड।
हजुर हजुर
अहिले ग्रेड पनि छैन क्या हाम्रो। उनीहरूको अब नेपाल प्रहरी सोसरसे भनेको छ, हामीलाई भर्ना गर्दा पनि नेपाल सोसर नै भनेर गरेको।
हजुर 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 हजुर
हाम्रो त्यो करारमा पनि त्यही हुन्छ, करार पत्र वर्षौनी रिन्यू गर्नुपर्छ साउनमा।
हजुर हजुर
अनि त्यसमा पनि हाम्रो त्यही ग्रेडहरू छैन। एक त ग्रेड भए पनि अब अलिअलि हुन्छ क्या ग्रेडमा पनि, 5-6 ग्रेड भनेको त दिनको एक दिनको हाजिराको हिसाबले गर्दाखेरि 5-6 ग्रेडमा अलिक धेरै नै हुन्छ क्या पैसा।
हजुर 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 हजुर
मन्थली त्यसरी थपेर आउँदाखेरि त अब हुन्छ, तर हाम्रो त्यो ग्रेड पनि छैन, एउटा सञ्चय कोष पनि छैन, एउटा बिमाहरू पनि छैन क्या।
हजुर हजुर। यो अब तपाईँले अघि पनि सुरुमै भनिहाल्नुभयो सर, अब सङ्घाइको साथीहरू चाहिँ अब होइन अलिक माथि पदमा जोस हुनुभयो, हामी अलिक तलै।
हजुर,
तपाईँको पनि यो हुन्छ नि फेरि तपाईँहरू जस्तो जागिरेको चाहिँ यो काँधमा फुली लाउने रहर चाहिँ कतिको छ तपाईँलाई?
काँधमा फुली त लाउनु रहर छ। अब फुली लगाउनु भन्दा त्यसको फुली लगाइसकेपछि त्यसको जिम्मेवारी वहन चाहिँ गर्नु सक्नुपर्छ।
सक्नु पऱ्यो है।
हजुर, रहर मात्रै गरेर पनि हुँदैन।
हजुर हजुर
त्यसमा आइसकेको जिम्मा चाहिँ अब कमान्डर हो, कमान्डरले अब त्यो आफूले पाएको जिम्मेवारी चाहिँ निर्वाह गर्नु सक्नुपर्छ क्या। रहर त भइहाल्छ नि सबैलाई, अब रहर त सबैलाई हुन्छ, नर्मली मान्छेलाई त हुन्छ भने हामीलाई त अब रहर भइहाल्छ।
हजुर,
रहर भन्दा नि त अब आएको जिम्मेवारी चाहिँ वहन गर्नु, पुरा गर्नु सक्नुपर्छ।
पुरा गर्न सक्नु पऱ्यो। पहिलेको इन्सपेक्टरमा र अहिलेको इन्सपेक्टरमा के फरक छ तपाईँहरूको?
हामीलाई इन्सपेक्टर स्टाफहरू ठिकै हुन्छ, पहिलेको पनि हुन्छ, पहिलेको त त्यही धरानकै हुनुहुन्छ, अहिले चाहिँ बाहिरको हुनुहुन्छ।
हजुर हजुर
हामीलाई एउटै हो, हामीलाई च्यानल कमान्डिङ सिप हुन्छ, हामीलाई माथिबाट चाहिँ आदेश आउने हो, त्यही गर्ने हो हामी।
हजुर।
पहिलाको पनि अहिलेको पनि जे आदेश दिन्छ त्यही गर्ने हो।
फौजमा जत्तिकै हो नि होइन कानुन नियम त तपाईँहरूको?
त्यही हो। हामी अब एक स्टेप जानु पऱ्यो भने मभन्दा माथिको सिपाहीहरूमा चाहिँ हामी नै हो सिनियर। फेरि धरानमा यहाँ सिपाही छ नि, सिपाही जवानहरू छ नि, हामी नै हो।
हजुर हजुर, 8 वर्ष भइसक्यो त तपाईँले भनिसक्नुभयो त अघि नै, अब म सङ्घाइकोमा साथी हलदार भइसकेर भनेर त नामै भनिसक्नुभयो त।
अनि दुःख चाहिँ त्यसमा लाग्छ क्या।
हजुर
अब 1-1.5 वर्ष, 6 महिना, 5 महिना, 3 महिना भएको मतलब पनि हुँदैन अब बडाको।
हजुर हजुर
तर अब 2-2.5 वर्ष भइसक्यो, मेरो सँगैको साथी म मात्रै होइन क्या, मेरो साथीहरू सबै छ क्या, 12, 13, 11-12जना लगभग कतिजना छौँ हामी।
हजुर हजुर
अब म चाहिँ भर्सक अब धरानमा अब कमान गर्ने मान्छे अलिक कमै छ क्या। अब इन्सपेक्टर साहब हुनुहुन्छ एकजना, त्यहाँदेखि तलको सही सही हुनुहुन्न, अनि असै साहब हुनुहुन्छ, अनि असब हुनुहुन्छ, अनि असब पछि हल्दार साहब दुईजना मात्रै हुनुहुन्छ क्या।
हजुर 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 हजुर।
दुईजना नभएको नि यहाँ धरानमा नभएको नि 10देखि 12जना लगभग हुनुपर्ने हो क्या हल्दार चाहिँ।
तपाईँहरूलाई पनि अलिकति प्रमोसन भइदिए काम गर्नु जोस जागर आउँथ्यो होइन?
प्रमोसनमा जोस जागर त 100% मिल्छ, 100 जोस जागर मिल्छ।
अब काँधमा फुली थपिँदै गएपछि होइन आफ्नो जिम्मेवारी पनि थपिँदै जान्छ भन्नु खोज्नु भयो।
अनि यस्तो पनि रहेछ क्या, अब थाईहरूको चाहिँ 5-5 वर्षमा लगातार सोह्र बढ्दो रहेछ, पोस्ट बढ्दै बढ्दै जाने रहेछ।
हजुर हजुर।
तर हामी करारको चाहिँ हुँदैन रहेछ क्या त्यस्तो। र हुँदैन भन्दा पनि आफ्नो सँगैको साथी भइसक्यो, फेरि सँगैको साथी भइसक्यो, के हो के हो यो केही बुझिएन यो चाहिँ करारको जागिर।
हजुर, केही बुझ्नु भएन। भिडमा बिचबिचमा भिड्नु मिल्छ मिल्दैन तपाईँहरूले माथिल्लो पदको लागि?
होइन, भिड्नु मिल्ने भए त हाम्रोहरू भिड्छ नि, भिड्नु पनि मिल्दैन क्या, केही मिल्दैन यहाँ।
ओ my,
सिपाही मागेको सिपाही सिपाही हो, कि अब
कोटा खाली भयो भने मात्रै मिलो है।
कोटा खाली छ र पनि हाम्रो भएको छैन क्या। हाम्रो पुरानो असै हुनुहुन्छ नि अहिले, हाम्रो त्यतिखेर कतिजना हुनुहुन्थ्यो भने 4जना असै हुन्थ्यो, एकजना हल्दार हुन्थ्यो। उहाँहरूको कोटा त अब उहाँहरू असै हुनुभयो नि त हल्दारदेखि, त्यसमा त जम्प गरेर हामीलाई लाने हो नि त, त्यो पनि छैन क्या।
हजुर
2जनाको कोटा खोल्दैछ हल्दार साहबको, त्यति नै। नभएको हामी 5जना चाहिँ अझै थप्नुपर्ने हो क्या हल्दार साहबको कोटामा चाहिँ हामी 5जना हो, हाम्रो यहाँ हल्दार साहबको 5जना त 2जना छ, अझै 3जनाको कोटा चाहिँ खाली हो क्या।
हजुर। सर यो वास्तवमा भन्नुपर्दा सायद माथिबाट पावर आउनु हो भने त बालेन शाहको भन्दा पनि कडा एक्सनमा उत्रिनुहुन्छ नि है तपाईँहरू
एक्सन त मनमुटु दिइरहने होइन, यो हो भनेपछि दिने हो, आफूभन्दा माथिकोले आदेश दिएपछि गर्ने हो।
देशको निम्ति। हजुर दिने हो, आदेश बिना चाहिँ हलचल गर्नु भएन।
आदेश बिना चाहिँ अब गर्नु मिल्दैन होइन, आफ्नो जागिर पनि धरापमा हुन्छ। आदेश माथिबाट आयो भने त ज्यान मुटु सबै दिने हो, आफ्नै ठाउँ हो यो ठाउँ त होइन, आफू जम्मै धर्म नै यहीँ जन्मेको आफू ठाउँ हो, ए ज्यान सबै दिने हो।
हजुर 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 हजुर। अहिले तपाईँहरूले कतिको समन्वय गर्दै हुनुहुन्छ धरानमा? अलिकति यो टेम्पू अनि सफारीहरूले चाहिँ अलिकति बाटो क्रसमा चाहिँ अलिकति धेरै नै जताभावी गरेको देख्छौँ हामी पनि, पटक पटक परिसक्यौँ। तपाईँहरूकै आँखा अगाडि धेरैचोटि त ग्रिनरी छेउछाउ एक्सिडेन्ट पनि भएको हामीले देख्यौँ।
हजुर,
अलिकति कतिको समन्वय गर्दै हुनुहुन्छ तपाईँहरूले अब ट्राफिकहरूसँग?
हामीले समन्वय गर्छौँ हामीले। हजुर, एक त हामीले एउटा चाहिँ डस्टबिनको चलाएको छौँ धरानमा। हामीले टेम्पू सफारीमा अनिवार्य रूपमा उयो हुनु पऱ्यो डस्टबिन।
त्यो एकदम राम्रो छ। हजुर हजुर
डस्टबिन छैन भने हामीले सुरुमा पहिले पहिले वार्निङ दिइसकेको, हामीले वार्निङ दिइसकेकोहरूलाई चाहिँ हामीले डाइरेक्ट जरिमाना गर्ने छ, डाइरेक्ट जरिमाना तिराएको पनि छ।
हजुर। जरिमाना तिराउन थाल्नुभयो है? कहिलेदेखि सर यो फेरि
हाम्रो यो भइसक्यो, यो लगभग यो एक वर्ष लगभग हुन पो लाग्यो ल जरिमाना लगभग एक वर्ष 5-6 महिना चाहिँ भयो।
जरिमाना है? तपाईँ हामीले गर्वको साथ भन्न सकिन्छ हर्क साम्पाङज्यू धरानको जब मेयर भएर आइसकेपछि त धरान एकदम क्लिन भयो नि है,
क्लिन छ धरान, पहिलेदेखि नै स्वस्थ सुन्दर हो।
सुन्दर।
बाहिरको मान्छेले भन्ने हो त्यो होइन, स्वस्थ सुन्दर पहिलादेखि हो हजुर।
हजुर हजुर सहर हो। हजुर
अहिले अलिकति, अहिले पनि छ, अहिले पनि पहिलेभन्दा अलिकति माथि नै छ अलिकति।
हजुर हजुर। अब यस्तो पार्कहरू राम्रो राम्रो बन्दैछ।
हजुर,
अनि होटलहरू व्यवसाय गर्नेहरूलाई कतिको कारबाहीमा गर्दै हुनुहुन्छ अहिले?
हामीले त्यो अनुगमन त हामी गर्छौँ, धेरैले कारबाही खाएर जरिमाना पनि तिरेको छ यो विषयमा चाहिँ।
हजुर
अनि यो सवारी साधनहरू गाडीहरू छन्, ठुल्ठुलो गाडीहरू अब बजारतिर धुलो धुवाँ उडाउँदै हिँड्छ नि, उनीहरूले पनि जरिमाना तिरेको छ।
हजुर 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 हजुर। यो खाद्यान्न हुँदी कतिको तपाईँहरूले छर्के हान्नुहुन्छ अब?
खाद्यान्नतिर हानिरहेछौँ हामीले। अस्ति यो कृषिमा मात्रै होला हामीले लगभग 3 पिकअप लगभग 2000 क्रस मासतिर चाहिँ हामीले कोपीमा विषादी भेटेर हामीले त्यो त्यसलाई खाल्टोमा खनेर पुरेको पनि, अनि बजारमा लाँदै गरेको पनि त्यो सब निरीक्षण गरेर बजार बजार गएर जस्तै सब्जी मन्डीहरूतिर गएर हामीले विषादी टेस्ट गर्दै अलिकति उनीहरूले बेच्नु राखेकोहरू पनि हामीले एउटा पिस हुन्छ कि आधी काटेर हुन्छ कि लिएर टेस्ट गराउँदै अब छैन भने उनीहरूलाई बेच्नु दियो, छ भने चाहिँ सबै दोकानदेखि ल्याउँदै हामीले त्यो गरिरहेको छौँ।
हजुर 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 हजुर।
त्यो चाहिँ
सायद नगर प्रहरीहरूले चाहेको खण्डमा सबैतिर अहिले छर्के हान्नु भएको छ है?
छर्के त धेरै छ अहिले धरानमा, जेमा पनि छर्के अब अनुगमन भइरहेछ, अनुगमन चाहिँ कडाइ भइरहेछ।
हजुर
एक त मासुमा पनि भइरहेछ, मासु दोकान पनि लापरवाही नै छ क्या।
हजुर
अब सिसाको हुनुपर्ने, सिसाले कभर गर्नुपर्ने त्यस छैन।
हजुर
अब बाहिरबाट झिङ्गा आउने, यताबाट आउने, फेरि त काट्ने मान्छेहरूले पनि अब मासु काट्ने, अब खैनी मोलिदिने, फेरि गएर त्यही हातले गरिदिने एउटा जस अनुगमन भइरहेछ। यसमा नि हामीले धेरै नै गरेको छौँ। अनि जहाँ पायो त्यही रोडमा काटिदिने, त्यसो अहिले धरानमा भरसक छैन होला।
हजुर
हामीले धेरैलाई कारबाही गरेर हामीले धेरै नै गरिसक्यौँ, जरिमानै तिरेको छौँ। त्यसै बाटोमा अब राति राति हुन्छ नि, 3-4 बजे 2-3 बजे राति नै उनीहरूले रोडमा काटिदिने क्या, रोडमा काटिदिने, ब्लडहरू त्यतिकै छोडिदिने, अनि उसको काट्ने ठाउँमा लिएर राखिदिने।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले धेरै नै गरेको छौँ। यसमा चाहिँ राति राति धेरै नै अनुगमन धेरै छ।
वास्तवमा भन्नुपर्दा तपाईँहरूले देशको लागि एकदमै राम्रो योगदान गर्नुभएको छ। मेयर हर्क साम्पाङज्यूसँग काम गर्नु कतिको सहज भयो? तपाईँ त प्रायः सबै मेयरहरूसँग हिँडिसके भन्नुभयो नि त तपाईँले।
हजुर हजुर, सहज त ठिकै छ। अब हामी काम गर्नै आएको हो, 24 घन्टा गर्ने हो।
हजुर
सहज त ठिकै छ, सहज हुन्छ। सहज गर्ने वातावरण माथिबाट हामीलाई कमान्डर साहबहरूले दिइहाल्नुहुन्छ यहाँ, अब हामीले गर्ने ड्युटी हो।
हजुर। सुरु सुरुमा तपाईँ मेयर हर्क साम्पाङज्यूको टिममा पनि हिँड्नुहुन्थ्यो होइन, एक वर्ष अगाडि?
हजुर, सुरुमा 1-1.5 वर्ष यो ट्याङ्कीहरू बनाउँदा यहाँ एकचोटि यहाँ थियो नि खोलामा जम हान्ने पनि मै हो त्यतिखेर।
त्यही त मैले सामाजिक सञ्जालमा देखेको थिएँ।
हजुर, त्यतिखेर जस गरियो सुरु सुरुमा, अहिले पनि हुन्छ, सिफ्ट हुन्छ अहिले हाम्रो।
अब हामी पुरानो टोलीहरू नयाँ टोलीलाई पनि पुरानो टोलीलाई पनि, पुरानो टोली चाहिँ अलिकति अनुभवी हुन्छ र त्यहाँ सिफ्ट गर्दै।
हजुर हजुर। तर धरानको मेयर हर्क साम्पाङज्यू हेर्दाखेरि एकदमै साहसी जस्तो लाग्छ। तपाईँहरूले खासै उहाँलाई हुन्छ नि सेक्रेटरी दिएको देख्दिनँ, यो खास के हो?
हजुर
बालेन शाहलाई चाहिँ राजा महाराजा जस्तो नगर प्रहरीहरूले घेरेर हिँडाउनुहुन्छ, त्यति गरेन भने जनताहरूले त्यहाँनिर अगाडि एक पाइला बढ्नै पाउँदैन क्या, त्यस्तो माहौल छ काठमाडौँको।
होइन, हाम्रो
तर तपाईँहरू चाहिँ खासै सेक्रेटरी गरेको देख्दिनँ क्या, कि परबाट हेरिराख्नुहुन्छ के छ
यस्तो हुन्छ होइन, हामी अगाडि पछाडि त हामी भइरहेको हुन्छौँ। अब गएर अगाडि नै नहुँदा पनि हामी जस अब मै भन्ने होइन, अब हामी जस नगर प्रहरी सरहरू हुन्छ, च्यानलका सरहरू हुनुहुन्छ क्या, वरिपरि कतै हुनुहुन्छ, उहाँको अब संवाददाताहरू पनि सँगै हुनुहुन्छ नि त, त्यसमा चाहिँ अलिकति डर हुँदैन।
भइराख्नु भएको त? होइन, मेयर भनेको त अब भनौँ न स्थानीय सरकार राजै हो नि त धरानको सन्दर्भमा त उहाँभन्दा पदीय हिसाबमा अरू कोही पनि ठुलो छैन।
राजै हो। हजुर कोही पनि ठुलो छैन।
तर अब जनताहरूले नै उहाँलाई सुरक्षा दिएको कारणले गर्दा निर्धक्क हिँड्नुहुन्छ होला होइन, यसरी बुझौँ।
हजुर र हाम्रो अब ड्युटी पनि हुन्छ उहाँहरूसँग, एकजना त ड्युटीमा हुनुहुन्छ नि, एकजना त खटेकै हुन्छ ड्युटीमा।
त्यति धेरै अब घेराबन्दीमा राखेर तपाईँहरूले हिँडाउनुहुन्न र कि अब एकदम सर्वसाधारण जस्तै मेयर?
घेराबन्दी त होला अब कि। हजुर उहाँ अब सर्वसाधारण जस्तै हिँड्नुहुन्छ क्या उहाँ।
हजुर,
अब भर्सक अब धेरै मान्छे लिएर नआउँ भए पनि एका दुईजना यताउता हुन्छ, हाम्रो ड्युटीवाला त हुन्छ।
ड्युटी चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ,
हजुर अब अगाडि नै देखा पर्नुपर्छ भन्ने छैन, जस अगाडि पछाडि चाहिँ निगरानीमा छ।
निगरानीमा हुन्छ। वास्तवमा भन्नुपर्दा पहिले र अहिलेमा कतिको परिवर्तन देख्नुहुन्छ धरान तपाईँ? अब अलिकति विकासतिर पनि जोड्न चाहे तपाईँले बोल्नु मिल्छ मिल्दैन त?
यो त नबोलौँ होला हौ, यो त परिवर्तन त हुँदैछ।
परिवर्तन त आफै हुँदैछ, अब त्यही पनि तपाईँहरूको अब ड्युटी गर्ने काम हो होइन देशको लागि।
हजुर हामीलाई नि अब हजुर पहिलाको मेयर साहबहरू झन् हामीले कामै गरेको, अहिले पनि कामै गरेको।
हजुर,
अब विकास त भइरहेछ भनौँ न, विकास हुनु पनि पऱ्यो नि त। पहिले र अहिलेको वर्ष त फरक हो नि, विकास हुँदै हुँदै जानुपर्छ। जस पहिलेको भन्दा अलिकति छिटो विकास भएको, अलिकति धेरै विकास भएको त्यही
के तपाईँहरू अब सेवा सुविधामा अलिकति मेयर हर्क साम्पाङज्यूले अलिक हामीलाई पनि हेरिदियोस्, बढाइदिए चाहिँ राम्रो हुन्छ भन्ने कतिको इच्छा अपेक्षा छ?
होइन। त्यो त हामीले होइन, हामीले धेरै आश गरेको थियौँ, त्यो चाहिँ धेरै आश गरेको थियौँ, तर अब गर्नुहुन्छ होला। अब लगभग अझै 2 वर्ष जति बाँकी हुनुहुन्छ। आश चाहिँ हामीले जस उहाँ अब तलको कर्मचारीहरूदेखि मान्दै मान्दै आउनुभएको, जस आश चाहिँ गरेको थियौँ हामीले।
हजुर हजुर हजुर
अब हाम्रो बडुवामा पनि अलिकति गरिदिनुहुन्छ भन्ने आश चाहिँ जस अब बाहिर नभने नि भित्र आशहरू त हुन्छ नि त, आशहरू चाहिँ राखेको थियौँ, तर अहिलेसम्म भएको छैन।
हजुर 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 हजुर।
अब हुन्छ होला बिस्तारै, अब हेरौँ।
सायद तपाईँहरूको लाइफमा प्रहरीहरू जस्तो सायद रुँदै मिडियामा आउनुपर्ने दिन त आउँदैन है सर, कि के छ?
होइन अब प्रहरी मिडियामा आउँदै त्यो रुनी मिल्दैन एक त, वर्दीमै रुनु पनि मिलेन एक त, आफ्नो मानवता लिन्छ।
वर्दीमै रुनुहुन्छ, रुइराख्नु भएको छ। दिवाकर शाहज्यूले पटक पटक देखाउनु भएको छ, वरिष्ठ पत्रकारै मान्छे, म त उहाँलाई नेपालको नम्बर 1 हो रवि दाई पछिको, बोलिराख्नु भएको छ कि अब सरकारी जागिरै हो नि त उहाँहरूको पनि अलिकति तपाईँहरूको सेवा सुविधा चाहिँ कमै जस्तो लाग्छ क्या मलाई।
हजुर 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 सेवा सुविधा अलिक धेरै फरक छ उनीहरूको। अब थाईहरूले त अहिले जागिर किटाङ छोड्दै हिँडिरहेछ।
हजुर हजुर
थाईहरू अब एक वर्षको लिस्ट मात्रै हेर्नु न, कति मान्छे जागिर छोडेर त्यो मान्छे कति भर्ती गरिरहेछ क्या अहिले। त्यो पनि अब मान्छे छैन, पुलिस छोड्दै जान थालेछ।
हजुर
अब पुलिस आर्मी सशस्त्र अब भर्सक पढ्ने, जापान पढ्ने, कोरिया पढ्ने, त्यस्तै पढ्ने, किन अब युरोप कन्ट्री गइहाल्ने छ।
हजुर हजुर हजुर।
अहिले धेरै छ जागिर छोड्ने। अझै अब यस्तै टालो हो भने सेलेरीहरू नबढ्ने, सेवा सुविधा नहुने भने 1-1.5 वर्षमा अझ धेरै जान्छ।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ मिडियाबाट?
म यो जब हेरिराख्नु भएको छ भने सबैलाई धन्यवाद, अझै पनि हेरिदिनु होला, सब्सक्राइब सबैले गरिदिनु होला च्यानलमा।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।